बागमती प्रदेश सरकार आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम तयार गर्न व्यस्त छ। विपक्षी दलहरूले उत्पादनमुखी, दिगो पूर्वाधार, नागरिक मैत्री र परिणाममुखी कार्यक्रम आवश्यक रहेको भन्दै नीति, कार्यक्रम र बजेट बीचको भिन्नता अन्त्य गर्न आग्रह गरेका छन्।
खास गरी चाहिँ यो नीति कार्यक्रममा सरकारले चाहिँ नीति एउटा बनाउने, कार्यक्रम एउटा ल्याउने र बजेट अर्को हुने प्रकारको हिजोको दिनमा जे अवस्था थियो त्यो अवस्था नहोस्। प्रदेशका आवश्यकताहरू पुरा हुन्। त्यसमा पनि हामीले जोडबल गरेर के भनेका छौँ भने विगतदेखि गर्दै आएका अधुरा, अपुरा र क्रमागत आयोजनाहरूलाई नै खास गरी स्वास्थ्य, पर्यटन लगायतका क्षेत्रहरूमा पनि, सामाजिक क्षेत्रका विषयहरूमा पनि अधुरा र क्रमागत आयोजनाहरूलाई जोडबल गर्नुपर्छ, प्राथमिकता राख्नुपर्छ भन्ने कुरामा हामीले जोड गरेका छौँ।
विपक्षी दलहरूले विगतका धेरै कार्यक्रम कार्यान्वयनमा कमजोर भएको भन्दै आगामी नीति तथा कार्यक्रममा कृषि, रोजगारी, स्वास्थ्य, शिक्षा र पूर्वाधारलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। प्रदेशको वास्तविक आवश्यकता अनुसार व्यवहारिक नीति र कार्यक्रम बनाउन उनीहरूको सुझाव छ।
जनप्रतिनिधिले भनेको कुरालाई चाहिँ सरकारले बुझिदिनुपर्छ भन्ने लाग्छ हामीलाई। किनभने जनप्रतिनिधि भनेको जनताको प्रतिनिधिको रूपमा आएका मान्छेहरूले भनेको नसुनेर अरू बिचका मान्छेहरू, बिचौलियाहरूले भनेका योजनाहरू जानु भनेको गलतै हो। त्यो चाहिँ उनीहरू फेरि त्यहाँ के भन्छ भने त्यहाँ समुदायमा उनीहरूले पैसाको चलखेलका कुराहरू गरेका हुन्छन्। मुलुक पैसाकै चलखेलले बिग्रिया हो भन्ने कुरा हामीले यत्रो परिवर्तनले बुझ्नुपर्छ। त्यसलाई रोक्न खोजेको जस्तो लाग्छ। सकारात्मकै ल्याउँ, अहिलेलाई नकारात्मक कुरा नल्याउँ।
विपक्षीले जनताले प्रत्यक्ष परिवर्तन महसुस नगरे प्रदेश सरकारप्रति निराशा बन्ने चेतावनी दिएका छन्। तर मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आगामी नीति कार्यक्रम जनमुखी, समावेशी र गरिब, अपाङ्गता भएका, महिला, बालबालिका तथा ज्येष्ठ नागरिकको हितमा केन्द्रित हुने दावी गरेका छन्।
नीति कार्यक्रम कस्तो बन्छ भन्दाखेरि यो प्रदेशवासीको हितमा, जनताको हितमा, गरिबको हितमा, विपन्नताको हितमा, सीमाङ्कृतको हितमा, समग्र प्रदेशवासीहरूको समृद्धिसँग जोडिएको चाहिँ एउटा यो बजेट बन्छ र यो नीति कार्यक्रम त्यही आधारमा चाहिँ एउटा चाहिँ नीति कार्यक्रम आउँछ।
बागमती प्रदेश सरकार आगामी आर्थिक वर्ष 2083-84 को नीति कार्यक्रम र बजेट निर्माणमा जुटेको छ। प्रदेशका आर्थिक मामिला मन्त्री प्रभात तामाङले विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता पेश गरेका छन्। छलफलपछि नीति कार्यक्रम सदनमा प्रस्तुत हुनेछ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।